अब आज तपाईँको चाहिँ अब सुनसरीमा फेरि कर्फ्यू जारी भएको छ हैन। दुईटा सम्प्रदायको बीचमा, विशेष हिन्दू र इस्लामको बीचमा साम्प्रदायिक झगडा भइसके पछाडि एकजनाको मृत्यु भइसकेको छ, दर्जनौं व्यक्तिहरू घाइते भएको अवस्था छ। भनेपछि अब नेपाल के धर्मयुद्धतिर जाँदै गरेको अवस्था हो?
यो
के हो बास?
एकदम गहिरो अध्ययन अनुसन्धान गरेर बोल्न पर्ने अवस्था छ। यो धर्मका बारेमा बोल्न नपाए हुन्थ्यो, जातीयताका बारेमा बोल्न नपाए हुन्थ्यो, होइन?
विषय नै अहिले यही छ, सबैतिर चर्चा
अब यहाँ त अब हुँदा हुँदा कथा वाचन गर्नेसम्म मान्छेको, अनि त्यो कोठामा 2000 तिर बसेका माताको विषयमा पनि बोल्न पर्ने भयो, होइन?
भइसक्यो।
धामी झाँक्रीका विषयमा बोल्न पर्ने भयो।
हजुर हजुर,
अब यो कुरा चाहिँ वास्तवमा के हो भने सुनसरीको घटना जातीय द्वन्द्व धर्मयुद्ध सुरुवात भयो यो, है।
भइसक्यो अवस्था हो सुबह।
अब यो भनेको के भन्दा तेस्रो विश्वयुद्धको सुरुवाती चरण हो भनेर बुझ्नुहोस् है।
हजुर हजुर,
यो धार्मिक युद्ध भनेको एकदमै ठुलो कुरा हुन्छ, जातीय कुरा एकदमै ठुलो कुरो हुन्छ।
एकदम हो।
अब हेर्नुहोस् है तपाईँ, हिन्दू र कसको भयो?
इस्लामको बिचमा, मुस्लिमको बिचमा
इस्लाम। अब इस्लाम भनेको के? मुस्लिम। अब मुस्लिम कहाँ बस्छन् प्रायः जसो?
भनेको तपाईँको अब मधेसी एरियामा हो।
मधेस, होइन? मधेस भनौँ न, मधेस है। अब तपाईँलाई म एउटा कुरा भनौँ, मुस्लिमको के हो?
हजुर भन्नुहोस्।
यी नेपालमै मुस्लिमको बिहेमा वैदिक धर्मावलम्बीहरू जान्छ, हिन्दू होइन है, हिन्दू होइन, वैदिक धर्मावलम्बीहरू जान्छ, मुस्लिमको बिहामा भोज खान्छ लम्बीहरू।
हजुर हजुर, ए वैदिक धर्मावलम्बीहरू। हजुर
त्यो भनेको त्यो अहिले आइरहेको यो हिन्दू भनेको यो हिन्दू होइन, जान्छ। हिन्दूको मुस्लिम आएर खान्छ,
हजुर हजुर,
होइन? तपाईँलाई थाहा छ। अब यहाँ त कस्तो कस्तो हुन थाल्यो भने केही तब्काहरू धर्मको युद्ध गराएर देशमा चाहिँ लुटेर खाने तब्काहरू पनि छ। अस्ति हर्क साम्पाङलाई जुन जनकपुरको मन्दिरमा जान दिएन, प्रवेश गर्न दिएन भन्ने कुरा पनि यहाँ आउँछ।
प्रवेश गर्न दिएन, रोक लगायो। हजुर हो।
यसो हुँदा तपाईँको यो धर्मयुद्ध नहोस्, शान्ति होस्, शान्ति होस्, शान्ति होस्, जातीय युद्ध नहोस्, शान्ति होस् भन्न म चाहन्छु।
अब जातीय युद्ध नहोस् भन्दै गर्दाखेरि यति बेला तपाईँको धरानमा राई र लिम्बू बिचमा एकदमै तपाईँको टकराव छ। त्यहाँनिर विजयपुर जानेर लिम्बूको राज्य सञ्चालन भएको क्षेत्रमा गएर राई समुदायबाट त्यहाँ लगेर चिन्डो गाडीको अवस्था हो होइन। यो बिचमा हर्क साम्पाङजीले त्यहाँनिर चाहिँ छलफल चलाएर मिलिमतो गर्न खोजेको, रातारात चिन्डो फेरि उखालेर फालिदियो। हेर्नुहोस् त, अब फेरि भड्किएको छ त्यो समाज। अब कसरी मिल्ने, अब एकता कसरी गर्ने अब?
यो हामी नेपालीहरू, म अरू सबै महान छन्, म कुकुर छु।
हजुर हजुर,
अरू सबै महान छन्, म कुकुर छु।
कसरी?
म गल्लीको कुकुर हो, बुझ्नुभयो?
हजुर, साहित्यिक भाषा युज गर्नुभयो नि, के भन्न खोज्नु भएको?
म चाहिँ गल्लीको कुकुर हो। विश्व युरोप कन्ट्रीहरूले समाजलाई सुधार गर्यो, हाम्रो नेपालमा कहिल्यै समाज सुधार भएन। आफू नसुध्रिकन दुनियाँ बदल्न हिँड्यो।
हजुर
पहिला तपाईँ दुनियाँ बदल्न हिँड्ने होइन, पहिला तपाईँ यो दुनियाँ बदल्नलाई मात्र तपाईँ एकजना बदलिए पुग्छ।
हजुर हजुर,
सोचमा, विचारमा, होइन, आर्थिकमा, राजनीतिकमा, होइन, आर्थिक, भौतिक, राजनीतिक, सांस्कृतिक विषयवस्तुमा तपाईँ एकजना सुध्रिनुहोस्, दुनियाँ आफै सुध्रिन्छ,
तपाईँले भने जस्तो तपाईँको एकजना हो, सबैले यो सोच्दै त हुन्थ्यो नि त।
होइन? अब युरोप कन्ट्रीले चाहिँ समाजलाई सुधार गर्यो र युरोप कन्ट्री डेभलप भयो।
हजुर हजुर,
हामीमा चाहिँ अहिलेसम्म पनि धर्ममा युद्ध भइराखेको छ। हिजो अस्ति नै दुई तिनजना मान्छे मरिसक्यो।
एकदमै।
अब त्यहाँ सेना परिचालन भइरहेछ।
हजुर हो,
अब भन्नुहोस् देश कता जाने हो,
एकदम।
राजनीति कता जाने हो?
अब यति बेला हेर्नुहोस् न, तपाईँको हिजोको दिनमा चाहिँ अब यो जेनजी आन्दोलन हुने बेलामा लगभग तपाईँको चाहिँ अब विशेष गरेर मान्छेको ज्यान चाहिँ लिन हुँदैन होइन, अथवा गोली चलाउँदा हुँदैन भन्ने हिसाबले धेरै विरोध चलिरहेको बेलामा यति बेला हिजो प्रहरी गइसके पछाडि झडप हुँदाखेरि त्यहाँनिर कम्मरभन्दा माथि धेरैले गोली प्रहार गरेको छ, छातीमा पेटमा चाहिँ गोली लागेको छ भन्ने कुराहरू आयो।
भनेपछि यो सरकार पनि त्यही पहिलाकै सिको अनुसार पहिला सरकारले जे जे गरेको थियो त्यही त्यही गर्न खोजेको अवस्था हो।
त्यो सरकारले गर्ने होइन नि हजुर, हामीमा बुझाइमा कमी छ है हजुर।
तर नियन्त्रण गर्न त आदेश त निर्देशन त दिनु पर्ला नि त।
होइन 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 होइन, त्यसरी हुँदैन। यदि कानुन मान्ने हो भने यो संविधानले के बोल्छ थाहा छ? पाँचवटा स्टेप पार गरेपछि मात्रै, पाँचवटा स्टेप पार गरिसकेपछि मात्रै गोली हान्न पाइन्छ, त्यो पनि घुँडामुनि, त्यो पनि सेनाले होइन।
हजुर हजुर।
पाँचवटा स्टेप पार गर्नुपर्छ, यो संविधानले त्यसो भन्छ।
एकजना आत्महत्या गर्दाखेरि गृहमन्त्री टुप्लुक्क पुगिराख्नु भएको छ, यत्रो धुलदङ्ग हुँदा त उहाँको पनि त निर्देशन त होला नि त, के न के त हो, छैन होला?
म भन्दैछु अब गृहमन्त्री कहाँ हो?
हजुर हो।
मन्त्री, प्रधानमन्त्री, अब जनताले हामीले चाहिँ सरस्वती के बुझ्छौँ भनेदेखि यो उसले जिम्मा लिनुपर्छ। सुदन गुरुङले जिम्मा लिनुपर्ने पाटो एउटा भयो।
हजुर हजुर हो।
यहाँ 44 सालमा हावाहुरीले 44-45 जना मान्छे मरे रङ्गशालामा हावाहुरीले।
ए हजुर।
त्यो मर्ने बित्तिकै केशरबहादुर बिष्ट शिक्षा तथा खेलकुद मन्त्री थिए, त्यो थाहा पाउने बित्तिकै उनले राजीनामा दिए।
हजुर हजुर, एकदम नैतिकताको आधारमा।
केशरबहादुर बिष्ट आज त्यही नामले ऊ प्रख्यात छन्। उनको बुबा डोरबहादुर बिष्ट जो अहिले बेपत्ता हुनुहुन्छ, केशरबहादुर बिष्टको बुबा भनी त्यस्ता नैतिकवान मान्छे पनि छन्।
हजुर हजुर।
अब रह्यो कुरा जातीय द्वन्द्व फैलियो, त्यो कहाँबाट फैलियो पहिचान गरेर कारवाही गर्ने कि मिलापत्र गर्ने कि यो छिटोभन्दा छिटो रोकिनु पर्यो है।
हजुर हो नि, गर्नु पर्यो। अब यहाँ त तपाईँको छानबिन समिति गठन गरेको छ, अब त्यो समितिलाई जिम्मा लगाउने होला होइन। खैर तपाईँको त्यहाँको घटना भनेको चाहिँ अब अहिले बोलबमको बेलामा पानी लिएर फर्किने क्रममा चाहिँ होइन त्यहाँनिर गीत बजायो, त्यसले अर्को समुदायलाई डिस्टर्ब भयो र अन्य समुदायको केटाहरू आएपछि झडपको सुरुवात भयो भन्ने कुराहरू आइरहेको छ।
यो मधेसतिर भइरहन्छ, मधेसमा भारतमा यो भइरहन्छ है, यो पालिकातिर वडातिर यही भइरहन्छ। त्यहाँ अब रौतहटमा त एकचोटि 500 मान्छे मऱ्यो हजुर, त्यो समाचारले नै ल्याएन। 500 पहाडिया मार्यो मधेसमा, पहाडिया 500 मार्यो
500 जना हो।
रौतहटमा।
हजुर, यो गौर हत्याकाण्डभन्दा अर्कै हो तपाईँको, अर्कै काण्ड है।
यो अर्कै काण्ड, त्यो बाहिरै आएन, पहाडिया देख्नै नहुने
ओहो, ए भनेपछि त्यो काण्ड तपाईँको खासै चर्चाको विषय बनेन, बाहिर आएन उसको, थिएन थिएन हो।
बन्यो। यस्तो मिडियाको जमाना त्यति थिएन, कम थियो है, सामान्य आयो त्यही सिद्धि।
पत्र पत्रिकामा न सामान्य आयो होला, सिद्धि।
500 पहाडिया मार्यो
आमामामा, भनेपछि यो खालको दङ्गा फसाद भइरहेको छ उसो भए तराईमा।
रौतहटमा हो।
अब त भनौँ नैतिकताको जिम्मेवारीको आधारमा चाहिँ अब हिजो भन्दै गर्दा नि आज प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग उठ्न थालेको छ।
होइन त्यो यो त दुई तिहाईको सरकार हो,
हजुर
राजीनामा माग्नु प्रतिपक्षको उसको धर्म हो, बुझ्नु भएन?
हजुर
उसले धर्म निर्वाह गर्छ होइन। अब प्रतिपक्ष पनि को को चाहिँ प्रतिपक्ष हो त? अहिले त प्रतिपक्ष नेपाली काङ्ग्रेस हो,
हजुर हजुर हो।
अरू त प्रतिपक्ष होइनन्। अहिले प्रतिपक्ष
ए प्रतिपक्ष नेपाली काङ्ग्रेस हो भन्नुभएको?
अरू होइन,
मौन छ त उहाँहरू त पूर्ण रूपमा।
अरू प्रतिपक्ष होइन, अरू हुनै पाउँदैन।
ए अन्य पार्टीहरू तपाईँको नेकपा एमाले, नेकपा भनौँ न सबै
यो संसदीय व्यवस्थामा
दोस्रो।
दोस्रो पार्टी नै सर्वेसर्वा प्रतिपक्षी हुन्छ, अरू भनेका मन्त्री पाए गइहाल्छ,
हजुर हजुर। ए उहाँहरू प्रतिपक्ष सशक्त मान्न सकिँदैन उसो भए।
उहाँहरू प्रतिपक्षी होइन।
अनि श्रम संस्कृति पार्टीका हर्क साम्पाङ अब जेमा पनि फेरि अगाडि अग्रसर हुनुहुन्छ। सरकारले गरेको फिर्ता गरेको कामहरूमा मेरो स्ट्याटस पछि धेरै कुराहरूमा ब्याक हट्यो भन्ने खालको चाहिँ लिइराख्नु।
होइन, हर्क साम्पाङ भनेको एउटा स्वच्छ चुनाव जितेको मान्छे, मूलवासीको छोरो, म उहाँप्रति सदा सहायता राख्छु र हामीले उहाँलाई प्राथमिकताको आधारमा पनि अगाडि बढाउनु पर्ने एउटा पाटो होला।
हजुर
तर बोली व्यवहारमा सुधार हुनुपर्छ। हेर्नुहोस्, एउटा माननीय भनेको मुख्यमन्त्रीभन्दा पनि ठुलो,
हजुर हजुर हो। ए मुख्यमन्त्री भन्दा तपाईँको ठुलो हो,
के अरे मुख्य सचिवभन्दा पनि ठुलो त्यो हैसियत हुन्छ।
सचिव भन्नुभयो। हजुर हो हो, पक्कै पनि उहाँ त अब विधि विधान बनाउनु पर्यो।
उहाँले त नीति बनाउनु पर्ने मान्छे र उहाँले नापेर बोल्नुपर्छ।
अब तपाईँको जुन हिसाबले अब यहाँ दङ्गा फसाद एकातिर छ भने अर्को आतङ्क यहाँनिर चाहिँ अब एमबिबिएसको प्रश्नपत्र लिक भएको कुराहरू पनि आइरहेको छ। इन्डियामा त्यही घटना हुँदाखेरि हिजो प्रश्नपत्र लिकको आवाज उठाउने मान्छे शिक्षा मन्त्री बन्नुभयो। यति बेला त्यही घटना चाहिँ समाधान गर्न नसक्दाखेरि उहाँले राजीनामा दिनुभएको अवस्था छ। नेपालमा पनि सेम त्यही घटना घटेको छ। शिक्षा मन्त्रीले अब के गर्ने?
यो सर्टिफिकेट बेच्ने त सबै बिहारबाट हो नि हजुर। म त मान्छे सर्टिफिकेटलाई मान्दिनँ, म त काम गरेर होइन। त्यस्तो सर्टिफिकेट त यहाँ हेर्नुहोस् त, यहाँ कति छ नि यी राष्ट्रिय जनकल्याण कसले दिएको हेर्नुहुन्छ यहाँ, यो
तपाईँसँग धेरै छ, धेरै छ।
कसले दिएको यो?
यो तपाईँको चाहिँ उसबाट दिएको रहेछ होइन, अर्जुन सुनाम सुमदार साङ्गीतिक भिन्तुना ओ छ, अथा छ, अथा छ।
अब यी हेर्नुहोस् यहाँ, यी होइन, ल हेर्नुहोस् यो कति कति अब यो देखाएर साध्य नै छैन, मेरो घरमा त्यत्तिकै छन् होइन है।
हजुर, एकदम एकदम हो।
यी सबै सरकारी छाप लगायो भने होइन।
हजुर हजुर हो।
अब यिनीहरूको मैले देखाएर काम छैन कि हजुर, यो मैले देखाएर काम पनि छैन, तपाईँले हेरेर काम पनि छैन होइन।
हजुर हो हो।
तर यो चाहिँ यसो देखाइदिउँ न क्यामेरामा, यो बङ्गलादेशको
ए हजुर हजुर हो।
है, हेरिहाल्नुभयो, यो नेपालकै
पुरानो कटिङ अहिलेसम्म राख्नु भएको रहेछ।
है।
हजुर हजुर
अब योभन्दा बेसी के प्रमाण देखाउने होला?
एकदम हो।
अब त मलाई त कसैले के प्रमाण पनि सोध्दैन।
डाक्टर साहब, मैले भन्न खोजेको अब शिक्षा मन्त्रीले के गर्नुपर्छ? शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, अथवा घटना उस्तो उस्तै त हो नि नेपालमा। खैर तपाईँको अलिकति आन्दोलन चर्किएन, त्यति मात्रै फरक
नेपाल र भारत भनेको देश 500 भए पनि घुस खाने देश हो,
पायो भने
पायो भने 500 भए पनि घुस खाने देश हो होइन। यो पृथ्वीनारायण शाहका पालादेखि नै त्यसै भएर घुस लिने र दिने दुइटै अपराधी हुन् भनेर भने हुन्।
एकदम संविधानमा त्यो उल्लेख गरे होइन।
संविधानमा केही उल्लेख छैन। संविधानमा ठुलोलाई कारवाही नै हुँदैन,
ए ठुलालाई कारवाही हुँदैन उसो भए।
भिआइपीलाई कारवाही हुँदैन। बालेनले गर्न चाहेर पनि गर्न सक्दैन, किनकि संविधान त्यही छ। यही संविधानभित्र बसेर बालेनले कुनै क्रियाकलापलाई अगाडि बढाउन सक्दैनन्।
हजुर
चाहेर मात्रै हुँदैन, उनीहरूले मिलाएर संविधान पहिल्यै बनाइसकेको छ। बेसी गरेर त्यहाँ जेलमा जाने, 15 दिन बस्ने कि अस्पताल बस्ने, छुटिहाल्ने। यो संविधान पुनर्लेखन हुनुपर्छ।
एकदम। अनि सोभिता गौतम, कानुन मन्त्री सोभिता गौतमले आज भर्खर पनि भन्नुभएको छ, जहाँ जहाँ हामीलाई बाधा हुन्छ त्यो सबै संविधानहरू अथवा त्यहाँको नियमहरू सबै विधेयकहरू चेन्ज हुन्छ, हामी सहज तरिकाले काम गर्दै अगाडि बढाउँछौँ भन्ने खालको कुराकानी गर्नु।
अब त्यो जनताले क्यास खोजे हो, क्रेडिट होइन। जनताले त क्यास खोज्यो।
ए उहाँले बोलेको चाहिँ त्यो उदार भयो।
आज मैले आज मतदान गरेपछि 100 दिनभित्रै त्यसको फेरेस्ता केही न केही आएको छ होइन। तर जे जनताले चाहेको त्यो आएको छैन। तल्लो लेभलको जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टी जोडिँदै जोडिँदैन, मान्छेले भित्रै पस्न दिएन, सबैजना मोबाइल चलाउन जाने हुन्छ।
हजुर हो।
धेरै स्ट्यान्डर्ड बन्यो, धेरै स्ट्यान्डर्ड बन्यो।
ए भनेपछि तपाईँको यो जनताको मन्त्री बन्न सकेन, सरकार बन्न सकेन उसो भए।
मर्म भावनालाई सुनेन, यो सुन्नु जरुरी छ। राजनीति भनेको सिंहदरबार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो त।
होइन नि, कहाँ हुनु, प्रतिपक्ष धेरै छन् त।
त्यहाँ त कतिपय मान्छे मन्त्रीलाई भेट्न जान्छन् नि, हिजो त भोट हाल्यो नि जनताले, अनि त्यही मन्त्री भेट्न नपाउने, त्यही सभासद भेट्न नपाउने।
दुईजना चेली हेर्नुहोस् त तपाईँको लडीबुडी गर्दै अब पुरै पानीमा भिजेर रुजेर दसौँ दिन भइसक्यो, अब त्यहाँ गृहमन्त्री पनि भेट्न सकेका छैन। पीडा छ हेर्नुहोस्,
यो जे हुन्छ गरिब मुलुकमै हुन्छ।
जे भइरहेछ त्यो पनि ठिक छ उसो भए।
त्यो जे भएको छ ठिक छ भनेर म त भन्दै भन्दैन, म त विरोध गर्ने मान्छे हो होइन।
हजुर हजुर हो।
राम्रोले राम्रो, नराम्रोको विरोध गर्ने मान्छे हो म।
अब लामो समय पछाडि आज एउटा तपाईँको चाहिँ अब राम्रो कामको थालनी भएको छ, नागढुङ्गामा सुरुङको चाहिँ उद्घाटन सम्पन्न भयो, तर केही विवादहरू त्यहाँ पनि देखियो होइन। अब उद्घाटन त्यहाँ कसले गर्नुपर्ने हो खास डाक्टर साहब?
उद्घाटन जसले त्यो सुरुङ बनायो नि, त्यहाँ मजदुरले बनायो, सिमेन्टी बोक्नेले बनायो, गिटी कुट्नेले बनायो होइन, अपरेटरले बनायो, हो उनीहरूले उद्घाटन गर्नुपर्ने,
हजुर, ए उद्घाटन चाहिँ उहाँहरूले गर्नुपर्ने होइन, उहाँहरूले त पारिश्रमिक बुझेर जानुभयो होला नि त, पारिश्रमिक लिएर काम गरेर उहाँहरूले पारिश्रमिक लिनुभयो जानुभयो होला नि त उहाँले।
उनीहरूले गर्नुपर्ने। मन्त्रीले चाहिँ किन उद्घाटन गर्ने? उसको बाउको सम्पत्ति हो र उसको नाम राख्नलाई। त्यो त जसले श्रम गर्यो नि
धेरैको आवाज त यहाँ शिलान्यास अब केपी शर्मा ओलीको पालामा भएको उहाँले गर्नु पर्थ्यो, प्रचण्डको कुराहरू आएको छ।
त्यो काम त्यो जसले मजदुर गरेको छ त्यसको लाइनै फोटो हुनु पर्यो।
हजुर अनि
यस्तो तस्करहरूको हुनु भएन फोटो।
ताम्रपत्रमा त भौतिक पूर्वाधार मन्त्रीको आज टक्कर लेखेर उद्घाटन गर्नु।
हो, यही गलत, यही गलत। यो धरहरा कसले बनायो? केपी शर्मा ओलीले बनायो हो?
होइन होइन, उहाँहरूको पालामा चाहिँ बन्या हो क्या।
प्रचण्डले बनायो हो? होइन, केपी उसले बनायो हो। यो त तपाईँको मजदुरले बनायो नि
त्यो इतिहासमा त काहीँ पनि छैन नि त्यस्तो, कहाँ हुन्छ तपाईँ कसको पालामा बन्यो भन्ने कुरा हुन्छ क्या,
त्यो हो। जसले बस बस, म अलग्गै खालको मान्छे हो कि, म एउटा गल्लीको कुकुर हो। म यस्ता गदार चोरहरूको मुख पनि हेर्न चाहन्न। जसले पसिना कालेर बाल्लो बोकेर धरहरा बनायो त्यसको फोटै छैन। अनि त्यो मन्त्रीले चाहिँ तलब खायो हुँदैन,
खाएको हुन्छ।
उसको चाहिँ राख्ने, त्यो बनाउने चाहिँ नराख्ने। यही हो यो संविधान मलाई मन नपर्ने
हजुर हो, त्यस्तो व्यवस्था आयो भने त तपाईँको यो देशमा अचम्म भइहाल्छ फेरि।
हो। म त्यो चाहन्छु, जसले पसिना बगायो त्यहाँ त्यसको नाम निशानै छैन।
हजुर हो।
जो झन्डा बोकेको गाडी लिएर हिँड्छ त्यसको चाहिँ हुन्छ त्यहाँ।
तपाईँले मजदुरको कुराकानी गर्दाखेरि तारकेश्वरमा एकजना मजदुरले दिनभरि काम गरेको ज्याला बेलुका माग्न जाँदाखेरि साउले कुटेर घाँटी अठ्याएर धन्नै मार्न खोजेको भन्ने खुब भाइरल भइरहेको छ अहिले।
त्यो शोषक सामन्ती वर्गले गर्छ, यही कामै फेरिमा लाउँछ, कामै फेरिमा लाउँछ।
ए सकेसम्म तपाईँको श्रम फ्रीमा गर्न लाउने।
अहिले पनि त तपाईँको कानुन त यही त हो, कहाँ त तपाईँको पहिलाको कानुन छ र अहिले नयाँ कानुन छ, यही कानुन हो, अहिले पनि यही कानुन हो।
ए हजुर हजुर। ए मनुस्मृतिवाला त्यसैको कपी हो, भाषा मात्रै फरक छ होला, अक्षर मात्रै फरक होला भन्नुहोस्।
हो, यो संविधान यही हो। ल अब तपाईँलाई म भनौँ है त, यसले जे जे बोल्छ केही परिमार्जन मात्रै हो, सबै कानुन त्यही नै
ए कपी हो उसो भए मनुस्मृतिको।
हो। 1910 को जे कानुन छ अहिले पनि त्यही छ।
तपाईँले मनुस्मृतिको भन्दा त राजाको कुरा पनि इन्डिकेट हुनु पर्ला नि त फेरि त्यहाँनिर
सुन्नु न, छुवाछुत अहिले पनि छ, छुवाछुत छ नि।
छन्। हो
मेरो भिडियोमा यत्र तत्र छ त्यो छुवाछुतको।
एकदमै।
मन्दिरमा पस्न नदिएको मैले सेभ गरेर राखिरहेको छु होइन।
हजुर हजुर हो
अनि यसले होइन जे लेख्छ होइन त्यो अहिलेसम्म व्यवहारमा त्यही छ। अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, स्वायत्त अधिकार, अधिकारहरू पालिकालाई, वडालाई होइन, तपाईँको महानगरलाई, नगरपालिकालाई र त्यस्तै तपाईँको यो प्रदेश खारेज गरेर स्वायत्त अधिकारको संहिता हुनु पर्यो।
हजुर हजुर
प्रदेश खारेज गर्ने 2,92,00,600 जनता जनगणना छ होइन।
हजुर हजुर। तपाईँ खारेज गर्ने भन्नुहुन्छ, पुरानो दलकाहरू हिजो साँठगाँठ मिलेर तपाईँको चाहिँ हेर्नुहोस् त पालै पालो आलो पालो प्रदेश सरकार चलाउने भन्ने कुरा साँठगाँठ गर्नु भएको छ, हेर्नुभयो होला नि तपाईँ। केपी शर्मा ओली र प्रचण्डको बिचमा तालमेल हुँदैछ। काङ्ग्रेस फेरि उता ढुक्क छ, फेरि आनन्दले बसिरहेछन्।
तपाईँलाई म एउटा कुरा भनौँ है, नेपालमा नेपाली जनताले खोजेको कानुन भनेको जनगणतन्त्र हो।
हजुर जनगणतन्त्र
जनगणतन्त्र नेपाली जनताले खोजेको, जनताकै शासन हुन्छ त्यो
के हुन्छ त्यसमा? हजुर डेमोक्रेसी पनि त्यही होइन र, जनताले जनताको लागि जनताबाट गर्ने शासन हो।
होइन। यो पुँजीपति व्यवस्था, संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो। पुँजीपति व्यवस्थामा छुवाछुत पनि यथावत रहन्छ, धनी र गरिब पनि यथावत रहन्छ है। कम्युनिस्ट भनेको एकै शब्दमा भन्नुपर्दा समानता हो। समानता छ त नेपालमा? कम्युनिस्ट भनेको त त्यो हो नि। यो रोटी सेक्ने मात्रै हुन्, एकजना पनि नेपालमा कम्युनिस्ट छैन, एकजना पनि।
एकजना पनि कम्युनिस्ट छैन उसो भए।
त्यो भनेको एउटा हिरालाल भुजेल हो।
हजुर
कम्युनिस्ट भनेको आजसम्म 1 रुपियाँ राज्य सरकारको पैसा नखाएको, आफ्नै श्रम गरेर खाएको, एउटा नारायण विजिप्से, एउटा वैद्य लगायत यहाँ लाखौँमा त्यस्ता राम्रा मान्छेहरू। म 2033 सालदेखि कम्युनिस्टको गीत गाएको मान्छे र यो नेपाल छोडेको मान्छे र आज नेपाल छोडेर यो लेभलमा पुगेको मान्छे, बुझ्नुभयो?
हजुर हजुर
गरिबहरू म के हो भने त तपाईँलाई राम्रो थाहा छ त। अस्ति घले आमाले त सबै भन्नुभयो, तपाईँलाई जति प्रमाण त कसैलाई पनि थाहा छैन होला
हजुर हो। तपाईँलाई फेरि निमन्त्रणा गर्नुभएको छ, आमाले सम्झिराख्नु भएको छ।
होइन। म एकदम दुःख, पीडा, वेदना, भावना सबै बोकेर होइन अब म चाहिँ भूतकाल भइसकेको हो। म वर्तमान होइन, म भविष्य होइन।
ए तपाईँ भूतकाल भइसक्नु भएको?
म वर्तमान पनि होइन, म भविष्य पनि होइन, म भूतकाल भइसकेको हो।
हजुर।
तपाईँहरू आउनुहुन्छ, आफूले जानेको कुरा केही बोल्ने हो, होइन? नजाने मलाई अब कसैको मन्त्री पनि आवश्यक छैन, कसैको प्रधानमन्त्री पनि आवश्यक छैन।
एकदम हो। त्यो हजुरले समाउँदा समाउँदा तपाईँको किताब एकदम पुरानो भइसक्यो कि यो चेन्ज भएको नयाँ किताब कहिले आउँछ यसो? यो सरकारले बनाउला?
यो सरकारले गर्नु पर्यो, किनभने दुई तिहाईको नजिक छ, होइन?
त्यही त, कहिले गर्ने भने के
अब 42वटा यो संविधान ठिक थियो भने 42वटा प्रतिवेदन किन पेश गरेको थियो त्यहाँ?
त्यो बेला?
पहिलाको सरकारले पेश गरेको थियो, जनताले मन नपरेर पेश गरेको हो नि त।
हजुर हो। डाक्टर साहब भन्नुहोस् न तपाईँले, अब यो किताब कहिले फेर्ने तपाईँले सम्भावना देख्नुहुन्छ?
यो त पुनर्लेखन गर्नुपर्छ हजुर, यो कामै छैन, यो त च्यात्ने हो, जलाउने हो, यो काम छैन।
त्यही त, तुरुन्तै हो।
यो संविधान भने के थाहा छ तपाईँलाई?
तर केही माननीयलाई त, केही सांसदलाई त तपाईँको टिकटक बनाउन नि काम लागिरहेछ त यो।
यो अब माननीय संसद सभासदको काम के?
हजुर,
नीति बनाउने हो नि, पुलको बजेट माग्ने होइन नि।
नीति बनाउने हो।
पुलको बजेट माग्ने, सडकको बजेट माग्ने त वडा छ, पालिका छ, अहिले त प्रदेश पनि छ, होइन? तपाईँको प्रदेशको मन्त्री भन्छ, 1.5 करोड जनता पनि छैन नेपालमा।
हजुर हो।
अब भन्नुहोस् तपाईँ,
अब के संरचना हुनुपर्छ भन्ने कुरा हो तपाईँको?
होइन मैले त मेरो कुरा क्लियर छ, सङ्घीय जनगणतन्त्र नेपालमा आवश्यक भयो।
कसले ल्याउने फेरि अब यो पछि छैन उसो भए?
त्यो नेपाली जनताले ल्याउँछ, नेपाली जनताले नै ल्याउँछ त्यो।
ए तपाईँ फेरि यो चाहिँ अब अर्को चाहनुहुन्छ उसो भए चुनाव?
हो हो हो।
प्रचण्डले भनेको कुरा तपाईँको भनेको कुरा मिल्ने हो नि त। 5-7 लाख मान्छेलाई अफिम खुवायो भने, अफिम खुवायो भने तपाईँको फेरि आन्दोलन हुन्छ।
अब प्रचण्डले के भने म जान्दिनँ,
यो शक्ति, यो चाहिँ सत्ता
होइन, प्रचण्डले के भने म जान्दिनँ। देशमा जनगणतन्त्रको आवश्यकता छ, त्यो मैले महसुस गरेको छु। आम नेपाली जनताले पनि त्यो महसुस गरेको छन्।
यो सरकारले ल्याउँछ कि ल्याउँदैन?
जसले बुझ्छ उसले नेपालमा सङ्घीय गणराज्य स्थापना हुनु होइन कि सङ्घीय जनगणतन्त्र आवश्यक भयो र प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र यो संविधानको पुनर्लेखन मेरो माग यही हो।
हजुर हजुर। बालेन सरकारको पालामा यो सबै तपाईँले भनेको कुरा देख्न सकिन्छ।
अब गर्न सक्ने उहाँ नै हो, गर्न सक्ने। यदि रविले बालेनले चाह्यो भने यो कुरामा दुई मत हुँदैन, त्यो अलिकति पुग्दैन।
अहिले आफ्नै तपाईँको हेर्नु न, सरकार चलाउने विषयमा नै एकअर्कामा तपाईँको उहाँहरूको कोर्डिनेसन नभएको देखियो प्रश्न।
होइन होइन, त्यसरी बाहिरी मात्रै हो, बाहिरी मात्रै हो। बाहिरी अब मिडियामा के के आउँछ त्यो हामी जतिको मान्छेले
भन्नेले त तपाईँको चाहिँ बालेन शाहले बालुवाटारमा यो दसैँ पनि मनाउँदैन भन्ने कुरा आइरहेको छ,
त्यो प्रतिपक्षले भन्ने कुराहरू हो, होइन?
प्रतिपक्षको कुरा हो।
आफू सरकारमा बस्दा सबै राम्रो, आफू बाहिर आएपछि सबै नराम्रो भनेर कागज ओछ्याएर माइती घरमा बस्यो भने देख्यौँ नि हामीले, देख्यौँ देखेन,
हजुर हजुर। त्यो त अहिलेको सरकार पनि प्रश्न छ त।
होइन?
हिजोको दिनमा तपाईँको चाहिँ अब सञ्चारकर्ममा हुँदाखेरि, पत्रकारिता हुँदाखेरि तपाईँको त्यही कुरा चाहिँ सोद्धाखेरि ठिक, आज त्यही कुरा पत्रकारले सोद्धाखेरि उहाँहरूले फेरि बेठिक
यो सरकार कसरी बनेको छ थाहा छ? हिजो कसले जनविद्रोह गर्यो, कसले के गर्यो, कसले के गर्यो, यहाँ 17,000 मान्छे मरे, त्यो हालिदिनुहोस् अहिले गयो त्यो अब, है। हुन त तपाईँको 2036 साल नआएको भए 2046 आउँदैन थियो, 2046 नआएको भए 62-63 आउँदैन थियो, 62-63 नआएको भए 72को कुरा आउँदैन थियो, 72 नआएको भए अस्ति 82 आउँदैन थियो, होइन?
72को कुरा आउँछ, 82।
कुरा बुझ्नुभयो?
अनि यो त 10 वर्षमा किन उथल पुथल भइरहेको?
यो नेपालको इतिहास हो, होइन? यो सरकारलाई ढाल्न पनि अहिलेदेखि खेल सुरु भइसकेको छ, होइन?
हजुर हजुर हो। के छ, जसले खेल सुरु गरिरहेको छ तिनीहरू सफलता होला
तर सफलता हुँदैन, किनकि यो दुई तिहाईको नजिक सरकार छ, है। यहाँ अब भाग खोजेर बसेका छन्, होइन? त्यो ज्ञानेन्द्र शाही एकजना अथवा हर्क साम्पाङलाई लगेर हर्क साम्पाङलाई गृहमन्त्री दिने बित्तिकै यो मिलिहाल्छ,
भनेको हर्क साम्पाङलाई गृहमन्त्री बनायो भने सबै कुरा मिल्छ उसो भए
सबै कुरा मिल्छ, यो आफै चेन्ज भइहाल्छ।
हो र? बडो गम्भीर कुराकानी गर्नुभयो।
लानु चाहिँ पर्यो, लानु पर्यो, मान्नु पर्यो, यो तुरन्त फेरबदल हुन्छ।
भनेको तपाईँको संविधान पनि चेन्ज हुन्छ
हो,
कसरी डाक्टर साहब? अलिकति विस्तृत गरिदिनु, यो बुझिनँ। अब हर्क साम्पाङलाई बनाउँदाखेरि के छ त्यस्तो जादु?
यो के छ भने 223 चाहिन्छ क्या, 223-24 चाहिन्छ, होइन?
ए हजुर हजुर।
त्यति पुर्याउनु पर्यो।
ए भनेपछि तपाईँको पूर्ण बहुमत पुर्याउनु पर्यो भनेको।
त्यो पेस गरेपछि प्रचण्डले मुन्टाल टेकेर गर्नुपर्ने हुन्छ, यो सबैले गर्नुपर्ने हुन्छ, हर्क साम्पाङले पनि गर्नुपर्ने हुन्छ यदि जनताको चाहनालाई मान्ने हो भने।
हजुर हजुर।
तपाईँले अघि प्रचण्ड भन्नुभएको कि हर्क साम्पाङ भन्नुभयो?
मान्नै पर्छ। होइन, प्रचण्ड पनि हर्क साम्पाङ पनि, प्रचण्डले मात्रै गरेर पुग्दैन।
ए दुइटै
अब अनि
भनेको तपाईँको गृहमन्त्रीमा हर्क साम्पाङ अथवा प्रचण्ड जसलाई ल्याउँदै नै हुन्छ भन्नुभयो तपाईँले,
होइन, त्यो मैले भनिनँ हजुर। यो यसलाई चाहिँ
चेन्ज गर्नको लागि
यसलाई चेन्ज गर्नको लागि 224 चाहिन्छ। अब कुरा आयो राष्ट्रिय सभाको।
भनेको दुई।
अब राष्ट्रिय सभाको अब त्यतिले मात्रै पुग्दैन फेरि।
हजुर
अब स्थानीय चुनावमा राष्ट्रिय सभामा प्रदेशसम्मले मत हाल्ने हुन्छ क्या त्यो, होइन?
हो
अब राष्ट्रिय सभा पहिल्यै खारेज गरिदिने, केही काम त छैन राष्ट्रिय सभाको, केही काम छैन।
सुरु। त्यसैले तपाईँको शक्तिशाली बनाउन नै सकिएला फेरि।
तपाईँ देश चाहिँ साइकल चलाएर विकास गर्नुपर्ने छ। हिजो 52 सालमा सुकुम्बासी भएको मान्छे आज खरबपति छ, अरबपति नै होइन। छोरै 5 करोडको गाडी चढेर हिँड्छ, सुहानी ओठा लाल ल्याएर बेपत्ता राम्री बनेर 6 करोडको गाडी चढ्छ। कम्युनिस्टको नेता यस्तो हुन्छ?
अनि लाखौँ मान्छेको बलिदान कहाँ जान्छ त फेरि तपाईँको यो प्रदेशको कुरामा त?
कुरा गर्छ कम्युनिस्टको, सुन्नुहोस् न, कुरा गर्छ कुन यो संहिता होइन, होइन नि हजुर।
अनि सङ्घीयता धेरै मान्छेको रगतबाट आएको होइन र?
यो जुन यो 3 खुट्टे काम भएन, अब मोटरसाइकल यस्तो बनाउनु पर्यो है, 2 खुट्टा भएको दुईटा पाङ्रा भएको मोटरसाइकल, यो 3 पाङ्रे टेम्पो चलेन, बिग्रिया बिग्रै गर्यो होइन, एकदम स्पोर्ट होइन रेस गर्ने मोटरसाइकल तपाईँ बनाउनुहोस्, बुझ्नुभयो? यसको अर्थ भनेको संहिता भनेको 3टा पाङ्रा हुन्छ, संहिताको टेम्पो हुन्छ होइन, त्यो टेम्पो बिग्रिया बिग्रै गर्यो भनेपछि नेपाली जनता भ्रममा परे।
हजुर। ए भनेपछि यो दुईटा मात्रै पाङ्रा चाहियो, स्थानीय सङ्घीय
पाङ्रा चाहियो, यति दुईटा मात्रै।
दुईटा भए हुन्छ होइन?
देश सानो छ, जति फुर्ती गर्ने देश गरिबै छ नि हजुर।
भनेपछि यो टेम्पोले तपाईँको चाहिँ अब काहीँ पनि पुर्याउँदैन, तर एक्सप्रेसमा जाँदैछ नि त बालेन सरकार।
काम गरे हो। बालेन सरकार एक्सप्रेसमा गएर के भने भाँडा कसौरीमा भात पनि हुनु पर्यो नि बाँड्नलाई। विदेशबाट पैसा ऋण ल्याएर, विदेशीको ऋण ल्याएर कर्मचारीलाई तलब दिने देश कहिले आउँदैन, बुझ्नुभयो?
लिइराख्नु भएको छ, ऋण लिइराख्नु भएको छ।
गाउँमा पनि त ऋण खाए मान्छे कहिले उँभो लाग्छ
हजुर हो।
भने जस्तै हो यो पनि राज्य चलाउने।
अनि उहाँहरूको बाचापत्र के गर्ने त?
त्यो बाचापत्र भनेको आजै हुने होइन, त्यो 5 वर्षमा पुरा हुने हो।
पुगेन भने
पुगेन भने पुरा त कसले छ,
ए नपुगे पनि छुट पाइयो होइन?
कसले पुरा छ भन्नु? विदेशीको गुलामी कसले नगरेको छ? विदेशीको गुलामी गरेन भने त एक रात पनि टिक्दैन।
डाक्टर साहब महत्त्वपूर्ण संवाद गरिदिनु भयो। हामी संवाद गर्दै जाउँला निरन्तर। समय र संवादको लागि धन्यवाद।
हस्, नमस्कार हजुर।